हाम्रा नगर प्रमुख हर्कराज राईज्यू, विशिष्ट अतिथि उपमेयर आयन्द्र बेगाज्यू लगायतका सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई यो कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गर्दै कृपया जोरदार ताली। हजुर, धेरै धेरै धन्यवाद हाम्रा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत उपस्थित पुष्परूपी शब्दबाट स्वागत गरिदिनु हुन म यसै समाजका धरान 15 निवासी हाम्रा सर रमेश बस्नेतज्यूलाई आफ्नो शब्दबाट स्वागत मन्तव्य राखेर अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अन्य ड्यासमा आसीन हुने भद्र भलाद्मीज्यूहरू, वडा धरान नगरपालिकाका पदाधिकारीज्यूहरू, वडा समितिका सदस्यज्यूहरू लगायत निर्माणकर्मी लगायत अन्य सम्पूर्ण महानुभावहरूले आज यस समुद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यस उद्घाटन सत्रलाई सफल बनाउन आउनुभएकोमा यस टोलवासीको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यस कार्यक्रममा अरू अन्तिमका कुराहरू म जोड्न चाहन्छु। यस संस्थापक सर भनेको मेयर उपमेयरज्यू वर्तमान र निवर्तमान मेयर उपमेयरलाई यस कार्यक्रमले एउटै मञ्च जोडिएको छ र उहाँहरूले यस बाटोको औचित्यको बारेमा उहाँहरूले आफ्नो कार्यक्रममा बताउनुहुनेछ। र यसदेखि बाहेक अन्य यस्ता सडक निर्माणका कार्यक्रमहरूमा हामीले देखेको थियो उपभोक्ता समिति भन्ने हुन्थ्यो, यहाँ छ पहल समिति। अब यसको अर्थ के हो त भन्दाखेरि कुनै पनि विकास निर्माणका कामहरू हामीले अगाडि बढाउनु पर्दा पहल गर्नु पर्ने रहेछ है भन्ने कुरा अरूले सिक्नुपर्ने देखिएको छ र पहल नगरिकन कुनै पनि विकासका निर्माणका कामहरू अगाडि बढ्न सक्दैन भन्ने कुरा इङ्गित गरिएको छ। र यो एउटा बहुवर्षीय कार्यक्रम हो र यो बहुवर्षीय कार्यक्रम नेपालका विभिन्न आयोजनाहरू थिए र ती आयोजनाहरू चाहिँ कहिले सुरुवात भइसकेपछि कति वर्षमा सम्पन्न हुन्छन् भन्ने कुरा तिथिमिति अन्यल रहन्थ्यो, तर यो बहुवर्षीय योजना भनेको चाहिँ समयभित्रमा सम्पन्न भएको छ। अब यसले गर्दाखेरि योजना बनाउने उपभोक्ता समिति लगायत नगरपालिकाहरूले पनि आफूले बनाएको योजना चाहिँ समयमा काम सम्पन्न गर्न सकिँदो रहेछ भन्ने सङ्केत यसले यस योजनाबाट देखाउन खोजिएको छ। र अर्को कुरा भनेको चाहिँ यसमा समाजमा बसिसकेपछि सहमति र सहकार्य गर्नुपर्छ भन्ने उदाहरण पनि यो एउटा सही उदाहरण हो। अब यसमा हाम्रो अगाडि रहेको जुन इन्जिनियरिङ कलेज छ, त्यो इन्जिनियरिङ कलेजले आफूसँग रहेको आफ्नो स्वामित्वमा रहेको जग्गा यहाँ बाटोको लागि उहाँहरूले समर्पण गर्नुभएको छ। यो एउटा समर्पणको अद्वितीय उदाहरण हो भने यहाँ टोलवासीले पनि आफूसँग रहेको जग्गा आफूले पैसा हालेर किनेको जग्गा बाटोको लागि दिनुभएको छ। यो पनि एउटा अद्वितीय उदाहरण हो। अब यसबाट हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि समाजमा बसेको मान्छेले सहमति र सहकार्य गर्नुपर्छ भन्ने सन्देश यस बाटोले दिएको छ। अब यसदेखि बाहेक यसमा हामीले अरू हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो नगर विकासको एउटा गौरवको आयोजना भनेर यसलाई नामाङ्कित गरिएको छ र यो गौरवको आयोजना निर्माण भइसकेको छ र निर्माण गर्न त कम्तीमा पनि एक वर्षभित्रमा यो निर्माण भयो। अब निर्माण भइसकेपछि यसलाई यस धरानवासी, यस टोलवासीले आफ्नो अपनत्व लिएर यसलाई आफ्नो अपनत्व लिएर चाहिँ यसलाई संरक्षण गरौँ, प्रवर्धन गरौँ भन्ने अभिलाषा राख्दै सम्पूर्ण यस कार्यक्रममा आउनुहुने अतिथिहरू लगायत सम्पूर्ण महानुभावहरूमा म यस टोलवासीको तर्फबाट हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै हाम्रा आदरणीय सरले आफ्नो पुष्परूपी शब्दले सम्पूर्णलाई स्वागत गरिसक्नु भएको छ। अबको हाम्रो कार्यक्रम उद्घाटन रहेको छ। त्योभन्दा अगाडि भर्खरै पाल्नुभएका धरान 8 लाङ्गाली टोल विकास संस्थाका उपाध्यक्ष प्रदीप कुमार शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु। योजना तथा लागत प्रस्तुत गर्ने कार्यक्रम रहेको हुँदा धरान उपमहानगरपालिका योजना महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठज्यूलाई म योजना तथा लागत प्रस्तुत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजको यस कार्यक्रमका सञ्चालकज्यू। यो शहीद मार्ग को समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुख, प्रमुख अतिथिज्यू, उपप्रमुखज्यू, निवर्तमान प्रमुखज्यू, उपप्रमुखज्यूहरू, त्यस्तै 8 नम्बर र 15 नम्बर वार्डका वडाध्यक्षज्यूहरू, इन्जिनियरिङ अध्ययन संस्थानका क्याम्पस प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, ड्यासमा आसीन हुनुहुने वडाका वडा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, मलाई विशेष गरी कार्यक्रम सञ्चालकज्यूले यो आयोजनाको लागत र योजनाको बारेमा थोरै प्रश्न पार्न चाहिँ काम जिम्मा दिनुभएको छ। त्यही अनुरूप मैले यस आयोजनाको बारेमा थोरै प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा अगाडि यसको चाहिँ अलिकति हिस्ट्रीदेखि हामी जानुपर्ने हुन्छ जस्तो लाग्छ। यो 2081 सालमा यो सडक सम्पन्न भए तापनि यसको लागि अलि हिस्ट्री चाहिँ करिब करिब 5-6 वर्ष अगाडिदेखिको हिस्ट्री रहेको छ। किनभने तत्कालीन अवस्थामा यो सडक नाति नक्सामा हेर्दाखेरि 10 फिटको सडक रहेको छ। त्यसमा उत्तरपट्टिका जग्गाधनीहरूले 20 फिट चान्चुन सरदरमा 20 फिट चान्चुन छोडेको देखिन्छ। त्यो हिसाबले 30 फिटको बाटो पहिला थियो र यसको मापदण्ड चाहिँ 50 फिट भएको हुनाले बाँकी 20 फिट चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको कम्पाउन्ड वाल लागेको थियो। त्यो चाहिँ हामीले प्राप्ति गर्नुपर्ने अवस्था रहेको थियो। त्यो नभइकन 50 फिटको मापदण्डमा बनाउन नसकिने भएको हुनाले धेरै समयसम्म यस विषयमा छलफल भयो। यो 30 फिटमा बनाउने कि 50 फिटमा बनाउने भन्ने विषयमा धेरै छलफल भयो र पूर्वाधार विकास समितिबाट केही बजेट विनियोजन करिब करिब 75 सालतिर केही बजेट विनियोजन भएर सुरुवात गर्ने भन्ने कुरोकानी भएको थियो। तर हामीले चाहिँ अब यो बाटो स्ट्राटेजिक रूपबाट पनि एकदम महत्त्वपूर्ण बाटो हो, किनभने कोशी राजमार्ग र भनौँ न माथिल्लो पानबारी जोड्ने एउटा मेन हाइवे सडक जस्तै नै भएको हुनाले यसलाई चाहिँ हाम्रो मापदण्ड अनुसारै विस्तार गर्नुपर्छ भन्ने सोचमा हामी अगाडि बढ्यौँ र त्यो अनुरूप चाहिँ क्याम्पसको जग्गा प्राप्ति गर्नुपर्ने अवस्था रहेको थियो र त्यसमा विशेष गरी निवर्तमान तत्कालीन भनौँ न कार्यवाहक मेयर उपमेयरज्यूले चाहिँ इन्जिनियरिङ माथि इन्जिनियरिङ अध्ययन संस्थानको अथवा त्रिभुवन विश्वविद्यालयको भनौँ न त्यहाँ फ्याकल्टीमा गएर चाहिँ यसको लागि अलिक पहल गर्नुभएको थियो र करिब करिब हामीसँग सहमति टियुको बोर्डले सहमति दिइसकेपछि करिब करिब क्याम्पसको यसमा करिब हाम्रो पूर्जै अनुसार भन्नुपर्दा पनि 12-13 कट्ठा जग्गा चाहिँ यसमा क्याम्पसको जग्गा गएको छ र फिल्डमा अझ यसलाई सिधा गर्दाखेरि करिब करिब 15-16 कट्ठा जग्गा चाहिँ क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानको गएको छ। तत्कालीन नगर प्रमुख हाम्रो तिलक राईज्यूको पालामा यसको केही प्रक्रिया सुरु भयो। त्यसपछि जुन क्याम्पसले जग्गा दिइसकेपछि चाहिँ पहिलो शर्त के थियो भने त्यो जग्गा भत्काएर चाहिँ त्यो भएको कम्पाउन्ड वाल भत्काएर नगरपालिकाले नै फेरि कम्पाउन्ड वाल लगाइदिने भन्ने चाहिँ यसको शर्त थियो। त्यो अनुरूप चाहिँ केही बजेट विनियोजन भएको थियो, करिब करिब 50 लाख रुपियाँ बजेट विनियोजन भएर यो कम्पाउन्ड वाल सार्ने पहिलो चरणमा सुरुवात भयो। यो 77/5/31 यसको चाहिँ प्रोजेक्ट आयोजना सुरु भयो र 77/8/28 त्यो पहिलो चरणको काम सम्पन्न भयो, जसमा 39,47,613 रुपियाँ 70 पैसा खर्च भएको छ। त्यतिखेर तत्कालीन नगर प्रमुख तिलक राईज्यू हुनुहुन्थ्यो। त्यसै गरी दोस्रो चरणको काममा चाहिँ हामीले फेरि 50 लाखले मात्र भ्याएन, यो करिब करिब आधी उधी मात्र भयो र यसको यो इन्जिनियरिङ क्याम्पसको जग्गा धेरै परसम्म भएको हुनाले त्यहाँको क्वार्टरहरू पनि सार्नुपर्ने अवस्था भयो। 5-6 वटा क्वार्टरहरू सार्नुपर्ने अवस्था भयो र कम्पाउन्ड वाल पनि अझै सार्नुपर्ने अवस्थाहरू भएको हुनाले दोस्रो चरणको प्याकेज चाहिँ हामीले 78 फागुन 4 गते सुरु गऱ्यौँ र त्यो चाहिँ 79/3/4 मा चाहिँ सम्पन्न भएको छ, जसको काम चाहिँ 1,13,82,613 रुपियाँमा चाहिँ त्यो दोस्रो चरणको काम भएको छ। भनेपछि यस हिसाबले करिब 1.5 करोडको योजना चाहिँ हामीले यो कम्पाउन्ड वाल सार्नु र त्यसपछि क्वार्टरलाई चाहिँ भनौँ न पुनर्निर्माण गर्नुमै हाम्रो खर्च भयो। त्यसपछिको तेस्रो तथा अन्तिम चरण चाहिँ नगर प्रमुख हाम्रो मेयर, अहिलेको मेयर साहब र उपमेयरज्यूको पालामा 2080 4/7 मा यसको सुरुवात भयो। यो तेस्रो चरणको काममा चाहिँ विशेष गरी यसको चाहिँ अब फिनिसिङको काम र कम्प्लिट गर्ने काम रहेको थियो। त्यो अनुरूप यसको आयोजना सुरु मिति हामीले 2080 श्रावण 4 गते सुरु गऱ्यौँ र अहिले फागुन 5 गते 81 फागुन 5 गते सम्पन्न भएको छ। यसको लागत अनुमान 8,92,62,795 यो ठेक्का सम्झौता रकम यो हो। यसको अन्तिम मूल्याङ्कन भइसकेको छैन, किनभने अन्तिम मूल्याङ्कनमा योभन्दा अझै ठेक्का रकमभन्दा अलिकति घट्ने अवस्था छ र यो चाहिँ हामीले अब निर्माण सम्पन्न भए पनि धेरै भइसक्यो, यसलाई चाहिँ उद्घाटन गरौँ भन्ने सोच राखेर चाहिँ यो अगाडि बढाएका छौँ। यसमा विशेष गरी के के छन् भन्दाखेरि यो सडक अहिलेको नेपाल सरकारको अर्बन रोड स्ट्यान्डर्ड जुन रहेको छ, नेपाल अर्बन रोड स्ट्यान्डर्ड अनुसार बनेको छ। त्यसमा एउटा दुईटा चिज मात्र छैन यसमा, हाम्रो अपाङ्ग मैत्री जुन भनौँ न दृष्टिविहीनहरूलाई हेर्ने एउटा ट्याक्टाइल हुन्छ, त्यो ट्याक्टाइलको प्रयोग गरेको छैन र साइकल लेनमा चाहिँ हामीले जुन विदेशमा जस्तै एउटा कलरिङ जुन अलिक महँगो हुन्छ त्यो प्याटर्नको चाहिँ कलरिङ गरेका छैनौँ। अन्यथा हाम्रो नेपाल सरकारले भनेका सडक अर्बन रोड स्ट्यान्डर्ड हाइवेको चाहिँ होइन, तर सहरी सडकको त्यो जुन मापदण्ड मानक जुन बनाएको छ सरकारले त्यो अनुरूप हामीले पालना गरेका छौँ। यसको कुल लम्बाइ 920 मिटर रहेको छ, चौडाइ अघि भने जस्तै 50 फिटको हाम्रो मापदण्ड अनुसार बनाएको छ, जसमा 30 फिट चाहिँ हाम्रो कालोपत्रे सडक छ र बाँकी चाहिँ अरू अर्बन रोड फर्निचर्सहरू भन्ने छ, जसमा चाहिँ हाम्रो 9 ठाउँमा पार्किङ जोन रहेको छ। यो पार्किङ जोनको कुरा गर्नुपर्दाखेरि हामीले यस्तै किसिमका प्रकृतिका अरू अन्य ठाउँमा पनि बनाएका छौँ, चतरा लाइनदेखि अन्य बाटोहरूमा पनि। तर अलिकति भनौँ न मान्छेले शिक्षा नपाएर हो अथवा जानी जानी हो, त्यो पार्किङ लेनमा चाहिँ पार्किङ नगरिकन यो साइकल लेन जुन यो बनाइएको छ यहाँ देख्न पनि सकिन्छ, यो साइकल लेनमा पार्किङ गर्ने प्रचलन रहेको छ र यो बाटोमा चाहिँ विशेष गरी अब त्यस्तो नहोस् भन्ने हामीले चाहना गर्छौँ र त्यही अनुरूप चाहिँ यहाँको अब टिएलओहरू पनि परिचालित भएर सकेसम्म पार्किङ गर्ने सवारी साधन पार्किङ, मोटरसाइकल, कारहरू पार्किङ चाहिँ सम्बन्धित पार्किङ लेनमा जुन 9वटा ठाउँमा छुट्याएको छ त्यही ठाउँमा गर्नुभयो भने बेटर हुन्छ, यसको चाहिँ एउटा शोभा बढ्छ जस्तो लाग्छ। त्यस्तै गरी बिरुवा हामीले 301वटा बिरुवा यहाँ राखेका छौँ र हाम्रो यसमा फुटपाथ रहेको छ। बेन्च हाम्रो 10 फिटको यो पैदल यात्रुहरूलाई बस्नको लागि 10 ठाउँमा हामीले बेन्च राखेका छौँ। यो बेन्च पनि कस्तो खालके बनाउने भन्ने त्यो कतिपय चाहिँ अब हाम्रोमा अलिक राति भएपछि चोरी पनि हुन्छ त्यस्ता बेन्चहरू, त्यस कारणले यो उखेलेर पनि लान नसक्ने किसिमको अलिक हेभी र मजाले गाडिएर बनाइएको छ। त्यस्तै डस्टबिन हामीसँग 4वटा डस्टबिनहरू राखेका छौँ, 10वटा डस्टबिनहरू। ब्यारिकेड हामीले ठाउँ ठाउँमा 4वटा ब्यारिकेडहरू राखेका छौँ यो ट्राफिक कन्ट्रोल गर्नको लागि। र सँगसँगै यो चाहिँ अब शहीद मार्ग र हाम्रा महान शहीदहरूको चाहिँ एउटा स्वागतद्वार पहिला पनि थियो, यो त्यो द्वारलाई चाहिँ फेरि पुनर्निर्माण गर्ने भनेर भोलि यदि राजमार्गको मापदण्ड विस्तार भएको खण्डमा त्यसले नभत्काउने गरेर हामीले चाहिँ 50 मिटर टाढा राखेर चाहिँ शहीद मार्गको शहीद गेटको लागि चाहिँ फाउन्डेसन पनि हामीले चाहिँ यहाँ राखेका छौँ। यो कुरा यस हिसाबले हेर्दाखेरि चाहिँ यो अघि भने जस्तै सम्पूर्ण सहरी सडकका सम्पूर्ण मापदण्डहरू पालना गरेर बनाइएको छ। यसको निर्माण सम्पन्न भइसकेपछि नेपाल सरकारको एउटा अङ्ग छ राष्ट्रिय सतर्कता केन्द्र भन्ने छ। राष्ट्रिय सतर्कता केन्द्रले विभिन्न आयोजनाहरूको देशभरि स्थानीय तहहरूले गरेका ठुल्ठुला आयोजनाहरूको अनुगमन गर्ने क्रममा यो आयोजनाको पनि आएर हेर्नु भएको थियो र उहाँहरूले पनि यसको चाहिँ भनौँ न स्ट्यान्डर्ड अनुसार राम्रै भएको रहेछ भनेर राम्रो प्रतिक्रिया दिएर जानुभएको छ।
र यसलाई अघि भने जस्तै अब यो आज सम्पन्न भएको छ र यसको नियमित मर्मत सम्भार हामीले रुटिन मेन्टेनेन्स, पिरियडिक मेन्टेनेन्स भन्छ। रुटिन मेन्टेनेन्सको रूपमा चाहिँ पिरियडिक मेन्टेनेन्स त हामीले यो केही क्षति भयो भने फेरि गर्ने हो, तर रुटिन मेन्टेनेन्सको रूपमा चाहिँ हामीले यसको सरसफाइदेखि लिएर अघि भने जस्तै यो लेन अनुशासन, पार्किङ अनुशासनहरू चाहिँ कायम गर्न सकियो भने यसको जुन कन्सेप्टले यो डिजाइन गरेर बनाइएको त्यो चाहिँ फ्रुटफुल हुन्छ जस्तो लाग्छ। र अन्तिममा विशेष गरी यसमा प्राविधिक रूपबाट विशेष गरी बढी खट्नुभएका हाम्रो यसको साइट इन्चार्ज हुनुहुन्छ रोशन गिरीज्यू हुनुहुन्छ। योभन्दा अगाडि हाम्रो इन्द्र बस्नेतज्यू हुनुहुन्थ्यो, यो पहिलो र दोस्रो चरणको काममा उहाँ धेरै इन्भल्भ हुनुभएको थियो। र पिच गर्दाखेरि विशेष गरी हाम्रो दुर्गा प्रसाई र सौहार्दजीले पनि यसमा धेरै सहयोग गर्नुभएको छ, इन्जिनियरिङ क्याम्पसले धेरै सहयोग गर्नुभएको छ। हाम्रो नगर प्रमुखज्यू र उपप्रमुखज्यूले बेला बेलामा अनुगमन निकै नै गरिदिएर हामीलाई चाहिँ हौसला प्रदान गर्नुभएको छ र सही मार्गमा हामीले चाहिँ यसलाई काम सम्पन्न गर्नमा श्रीमान नगर प्रमुखज्यू खर्क सापाङज्यू र उपमेयर आइन्द्र विक्रम बेगाज्यूको ठुलो योगदान छ भन्ने हामीलाई लाग्छ। र त्यो उहाँहरूको प्रेरणाले गर्दाखेरि नै हामीले चाहिँ यसमा क्वालिटीलाई चाहिँ एकदमै हाइली मेन्टेन गरेर चाहिँ काम गर्न सफल भएका छौँ जस्तो लाग्छ। र थिकनेसको हिसाबले भन्नुपर्दाखेरि पनि यो अन्य सडकभन्दा यसमा चाहिँ 50 mm को थिकनेसमा हामीले कालो पत्रे गरेका छौँ। हामीले धरानको सबैभन्दा अहिले पहिलो 50 mm को नगरपालिकाबाट गरिएको यही पहिलो बाटो हो, किनभने योभन्दा अगाडि हामीले 40 mm मा मात्र हामीले चाहिँ गर्ने गरेका थियौँ भने यो अहिले 50 mm मा चाहिँ हामीले गर्ने गरेका छौँ। यस कारणले गर्दाखेरि संलग्न सम्पूर्ण पदाधिकारीज्यूहरू र विशेष गरी पहल समितिका हाम्रा डिएसपी साहब हुनुहुन्छ डिबी तामाङज्यू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो छोटो यो आयोजनाको ब्रिफिङको बारेमा यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
अनुरोध गर्न चाहन्छु र धेरै ठुलो योगदान गरेको छ। आफ्नो एरियाबाट पूर्वाञ्चल क्याम्पस धरानले 20 फुट बाटो सहर्ष कति पनि नहिचकाई दिएको हुँदा पूर्वाञ्चल क्याम्पसको योगदानको कदर गर्दै पूर्वाञ्चल क्याम्पसलाई एकपटक जोरदार ताली दिएर सम्मान गर्नको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो अतिथिहरूको आगमन भएपछि हामी आसन ग्रहण गराउने नै छौँ। मैले अघि नै भनिसकेको छु, भर्खरै पाल्नुभएका हाम्रा धरान 15 का वडा सदस्य आदरणीय दाजु रङलाल गिरिज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। छोटो हामीलाई छोडिसकेको छ र बसिन म व्यस्तताको कारणले उहाँले जाने कुरा गर्दै हुनुहुन्छ। तसर्थ म उहाँलाई आफ्नो शुभकामना मन्तव्य राख्नको निमित्त यहाँ निम्त्याउँदैछु। आदरणीय निवर्तमान धरान उपमहानगरपालिका उपमेयर आदरणीय दिदी मन्जु भण्डारीज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, आज शहीद मार्ग उद्घाटन समारोहका अध्यक्षज्यू डिएसपी सर, उहाँको निकै अथक मेहनत, प्रयास, नहार्ने हिम्मत, हिम्मतिलो व्यक्तित्व सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो कार्यक्रमका प्रमुख अतिथि धरान नगरका नगरपिता खड्गराज राईज्यू, उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, मञ्च आसीन निवर्तमान मेयर तिलक राईज्यू, मञ्चमा आसीन सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्यता प्रदान गर्नका लागि आउनुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक न्यानो अभिवादन। म आज यो कार्यक्रममा अलि हतारले गर्दा निस्कन पर्ने भयो। पूर्वाञ्चल विश्वविद्यालयको आज दीक्षान्त समारोह गोडगाउँमा हुँदैछ। सम्माननीय प्रधानमन्त्री त्यहाँ आउने कार्यक्रम छ, त्यसले गर्दा समयमै पुग्न पर्ने हाम्रो बाध्यता छ। म त्यहाँको सिनियर सदस्य भएको हिसाबले जाने तयारीमा छौँ। यहाँ सरहरू त्यहाँ वेटमा पर्खिरहनु भएकोले गर्दा म हतारिएर यहाँ तपाईँहरूसँग लामो समय बस्न पाइनँ। मलाई आज अत्यन्तै खुसी म छु, किनभने सबैभन्दा धेरै हजुरहरू खुसी हुनुहुन्छ यो बाटो बन्दा।
सबभन्दा धेरै खुसी चाहिँ मै छु, किनभने यो बाटो निर्माणका लागि पटक पटक बजेट विनियोजन हुने, तर मापदण्डको कारणले गर्दा त्यो बजेट फ्रिज हुने, जनताहरू दुखित हुने, अनि सधैँ यो बाटोबाट हिँड्ने मान्छेहरूले हामीलाई गाली गर्ने, यहाँको राजनीतिक दललाई, यहाँको नेतालाई सबैलाई गाली गर्ने भएकोले गर्दाखेरि त्यो बेला अब चाहिँ हामीले गाली मुक्त पनि भएका छौँ। मलाई खुसी लागेको छ। म हजुरहरू सबैप्रति मुख्य गरी यो पहल कदमी, जसको नीति उसको नेतृत्व अथवा जसको पहल कदमी भएन भने जसको मुद्दा उसको लडाइँ, जसको लडाइँ उसको अगुवाई भने जस्तै हाम्रो मुद्दामा हाम्रो अगुवाई भएन भने, भएको थिएन भने पक्कै यो आज बाटो बन्ने थिएन। त्यसको लागि यो शहीद मार्गमा बस्नुहुने सम्पूर्ण यो बसोबास गर्नुहुने यो टोलवासी बुवाआमाहरूको ठुलो पहल कदमी छ र उहाँहरूलाई म हार्दिक, किनभने पहल गर्नुपर्छ भन्ने कुरा अरूले पनि प्रेरणा लिनुपर्छ, अन्त पनि यो कामहरू बाँकी छन्, यिनले लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, यो काममा मुख्य गरी मापदण्डमा सहयोग गर्ने कुरा, मापदण्ड बनाउनु पर्ने भयो। मापदण्ड अनुसार बाटो नबनाई सहर सुन्दर हुँदैन। सुन्दर बनाउनको लागि मापदण्डमा जानलाई हामीसँग जनताले कति छोड्ने, कतिपल्ट छोड्ने, मापदण्ड एउटा सहरहरूले सम्झिने कुरा के हो भने हाम्रो मुलुकमा सम्पत्ति राज्यको अधीनमा छैन, व्यक्तिको संवैधानिक अधिकार सम्पत्ति व्यक्तिको अधिकार छ। व्यक्तिको सम्पत्ति कहिलेसम्म छोड्ने, कति पटक छोड्ने, जनतासँग यो प्रश्न जनताले हामीलाई गर्नुभयो। जनताले गरिसके पछाडि अब जनताको तर्फबाट दिने कुरा त भइसक्यो, अब क्याम्पसको तर्फबाट दिने कुरामा क्याम्पसले आफैले, क्याम्पस प्रमुखले, क्याम्पस चिफले यो निर्णय गरेर दिन सक्ने अवस्था। तत्कालीन म क्याम्पस चिफ सर ओम ढकाल सरलाई म सम्झन चाहन्छु। सरले निकै हिम्मतका साथ धरानी भएको एउटा फाइदा, कहिलेकाहीँ क्याम्पसमा क्याम्पस चाहिँ अहिले हाम्रो गाडी सर हुनुहुन्छ, उहाँ पनि धरानै हुनुहुन्छ। धरान भएको कारणले गर्दा उहाँहरूले धरान बन्नुपर्छ म्याडम, ल तपाईँहरू लाग्नु, मैले दिने यहाँबाट स्वीकृति दिएँ भनेर क्याम्पस चिफ सरले पनि ठुलो सहयोग गर्नुभयो। म क्याम्पस चिफ सर लगायतको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो क्याम्प त्यस पछाडि डिन सरलाई यहाँबाट फरवर्ड गरियो, डिन सरले पनि पोजिटिभ हेर्नुभयो र त्यसपछि त्यतिखेर तत्कालीन भिसी धर्मकान्त सर, पेशल सर, रजिस्ट्रार पेशल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यदि पोजिटिभ यो विषयलाई हेरिदिनु भएको थिएन भने आज यो बाटो यो यति सुन्दर हुने थिएन। यो विषयलाई तत्कालीन त्यहाँ विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको कासमा निर्णय भयो। निर्णय हुँदा सरहरूसँग हाम्रो शर्त के थियो भने त्रिभुवन विश्वविद्यालय अगाडिको बल्खुको बाटो बनाउँदाखेरि नेपाल सरकारसँग सम्झौता भएको रहेछ, यो वाल चाहिँ बल्खुको वाल लगाइदिनुपर्छ है भनेर टियुले भनेको रहेछ। तर चाइना सरकारसँग एग्रिमेन्ट गर्दाखेरि त्यो एग्रिमेन्टमा परेनछ, नपरेपछि अहिले पनि बल्खुमा वाल लागेको छैन। अनि त्यतिखेर सरले के भन्नुभयो भने यो जस्तो अवस्थामा यो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको वाल छ त्यस्तै अवस्थामा नगरपालिकाले बनाइदिनुपर्छ, जे जे संरचना छन् सबै बनाइदिनुपर्छ भनेर भनेपछि हामीले त्यसलाई नाइ भनेनौँ र नगरपालिका र त्रिभुवन विश्वविद्यालयको बिचमा सहमति भएर अघि सुरज सरले यो विषयमा भनिसक्नु भएको छ। सम्झौता बमोजिम हामीले बजेट विनियोजन गरेर कामको सुरुवात गऱ्यौँ। सम्पन्न गर्ने समयमा अहिलेको मेयर साहबहरू आइपुग्नुभयो। बजेट बहुवार्षिक योजनाको रूपमा यसलाई स्वीकृत गरियो। वास्तवमै योजना सम्पन्न हुनको लागि पनि कम्तीमा 7 वर्ष लाग्दो रहेछ। एउटा योजना सम्पन्न हुनको लागि एउटा सामान्य भनौँ न, यति कति छोटो धेरै लामो दूरी त होइन, यति दूरीको बाटो बन्न त यतिको समय लाग्छ भने देश बन्ने कुरा धेरै समय लाग्छ। त्यसकारण देश बन्नको लागि स्थिर सरकार चाहिन्छ। आज अस्थिरता मचाउनको लागि विभिन्न तत्त्वहरू सक्रिय भएका छन्, त्यसकारण ती तत्त्वहरूलाई खबरदार गर्नुपर्छ। अहिले लोकतन्त्रको विकल्प अन्य तन्त्र हुन सक्दैन। त्यसकारण लोकतन्त्र बलियो बनाउनको लागि हामी समुदाय स्तरबाट जनताहरू शक्तिशाली भएर लाग्नुपर्छ। यो स्थिर सरकार भएन भने कुनै काम पनि हामीले सोचेको जनताको सपना पुरा गर्न सक्दैनौँ, जनताको भावना पुरा गर्न सक्दैनौँ। यो कार्यक्रम भव्यताका साथ सफलताको म शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, धन्यवाद।
दिदी, निवर्तमान धरान उपमहानगरपालिकाका उपमेयर ज्यूलाई उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यस्तै शुभ कामना मन्तव्यकै क्रममा म समयको कारणले गर्दा सबैलाई हतार परिरहेको छ। मैले क्रमअनुसार वक्ताहरूलाई बोलाउन सकेको छुइनँ, त्यसको लागि म माफी माग्न चाहन्छु। हाम्रा आदरणीय दाजु धरान 15 का वडा अध्यक्षहरू मध्येबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म आदरणीय दाजु नरेश इबारामज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। उद्घाटन कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने टोल विकास संस्थाको अध्यक्ष, पहल समितिको अध्यक्षज्यू, आजका उद्घाटन समारोहका प्रमुख अतिथि नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुखज्यू, त्यसै गरी निवर्तमान नगर प्रमुख युवा जुझारु डाइनामिक 2.5 वर्षसँगै बसेको नगर प्रमुख हुनुहुन्छ अहिले निवर्तमान तिलक राईज्यू र अहिले भर्खरै बोलेर जानुभयो, उहाँ पनि उपप्रमुख त 5 वर्ष तर 1.5 वर्ष चाहिँ नगर प्रमुख चलाउनु भयो। अनि उहाँ बहुउद्देश्य बहुमुखी उपप्रमुख चाहिँ नि 3.5 वर्ष 1.5 वर्ष चाहिँ नगर प्रमुखको जिम्मा लिनुभएका मन्जु भण्डारीज्यू, त्यसै गरी वर्तमान नगर उपप्रमुखज्यू र डाइसमा रहेका अन्य धरान महानगरपालिका कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू, इन्जिनियरज्यू, सबै तह तबकाका आदरणीय व्यक्तित्वज्यूहरू, प्रमुख प्रशासकज्यू र क्याम्पस चिफ अतिथिगणहरू, सहभागी सम्पूर्णलाई टोल विकास संस्था पहल समितिका पदाधिकारी सदस्य, इन्जिनियर, सम्पूर्ण निर्माण व्यवसायले सम्पूर्ण रूपले एकमुष्ट हार्दिक नमस्कार गरी शुभ बिहानी छ। र यो भाषण समितिले गरेका कामहरू आइहाल्छ। मलाई तपाईँहरूले 74मा पनि मत दिनुभयो र 79मा पनि दिनुभयो। अनि यो वडाध्यक्ष, जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुख भनेको राज्यको पुनर्संरचना सिद्धान्त अनुसार अहिले हामी यात्रामा छौँ। तर धरानमा मैले व्याख्या गर्नै पर्छ, अलिक टाइम लिएँ। तपाईँहरू कोही विदेशमा हुनुहुन्छ होला, कोही यहाँ हुनुहुन्छ होला, कोही भर्खरका 18-20 वर्षको हुनुहुन्छ होला, कोही 34 वर्षको हुनुहुन्छ होला, अलिक भन्नै पर्छ, यहाँले पनि ग्रहण गर्नुपर्छ। नेपालमा एकात्मक कालको शासन अन्त्य भएर प्रजातान्त्रिक सरकार बनेको र संविधान बनेको 47 वर्ष सालमा बनेको संविधानको यात्रा 34 वर्ष, प्रजातन्त्र पुनर्स्थापना भएको 35 वर्ष हो। त्यो ताकामा दुईजना नगर प्रमुख भेट्यौँ हामीले। त्यतिखेर 2047 को संविधानले स्थानीय निकाय बनिदियो। स्थानीय निकायको पहिलो नगर प्रमुख स्वर्गीय ध्यानबहादुर राई, दोस्रो नगर प्रमुख मनोज कुमार म्याङ्गो। उहाँको पालामा काम भएन, अहिले काम भएको छ। म धेरै संसदमा हिँडेको मान्छे, हेर्दा होस् हुन्छु, तर धेरै ज्ञान गुण लिने मान्छे पनि हो। तसर्थ स्वर्गीय ध्यानबहादुर राईज्यूले गरेको कामहरू केही यहाँ नगर प्रमुखज्यूलाई भन्नुपर्छ। समय परिवर्तनशील छ। युग अनुसारको यात्रा क्रममा पुरानो होइन नयाँ गर्ने, अगाडि मात्रै हेर्ने, पछाडि पनि हेर्नुपर्छ। पछाडि हेर्न मैले सिकाउनै पर्छ उहाँहरूलाई। अलिक उमेरमा जेठो पनि म हो। त्यसो हुँदा स्वर्गीय ध्यानबहादुर राईलाई सम्झिनुपर्छ। उहाँको पालामा नियुक्ति भएको नगरपालिकाको इन्जिनियरहरू आज यहाँ चाहिँ नि सुरज श्रेष्ठ यहाँ महाइन्जिनियर हुनुभएको छ, इन्द्र बस्नेतजी लगायत कर्मचारीहरू उहाँको पालामा। स्वायत्त शासन ऐन 2055 सुरु भयो, 54को निर्वाचन पछाडि, तर प्रक्रिया त्यही ढङ्गले 2047को संविधान अनुसार एकात्मक काल राजतन्त्रको अन्त्य भएपछि प्रजातन्त्र प्रेमी संविधान बन्दाखेरि त्यतिखेरको संविधानमा दुईटा मेयरले गरेको काम स्मरणीय छ। स्वर्गीय नगर प्रमुख ध्यानबहादुर राईले बनाएको धरान 3 का भवन, सामुदायिक भवन लगायतका संरचनाहरू धेरै छन्, म भन्दिनँ, उहाँले सुरु गर्नुभयो। 54मा निर्वाचित नगर प्रमुख मनोज कुमार म्याङ्गोले हिजो 49मा निर्वाचन भएको निर्वाचित मेयरले बनाएको रोड म्यापलाई फलोअप गर्दै पछ्याउँदै काम गर्ने क्रममा उहाँले नेपालको नमुनाको रूपमा काम गर्नुभयो। मनोज कुमार म्याङ्गोले जहाँ कि त्यो काम सम्झिनुपर्छ। 70-30को अवधारणा ल्याएर धरानको बाटाहरू ग्याग्राङ थिए, साइकल हिँड्न गाह्रो हुन्थ्यो। त्यतिखेर उहाँले 70-30को अवधारणामा सुरु गर्दा धरानमा हात हात दैनी हात सरकार देब्रे हात जनता भएर हुँदाखेरि धरानको बाटो उधार्ने काम भयो। त्यति मात्र कहाँ हो र स्वायत्त शासन ऐन 2055 टेकेर उहाँले पहिलो धरान महानगरपालिकामा अधिकृत नियुक्ति गर्नुभयो, 6 जना अधिकृत।
कति आँटी मेयर स्वायत्त शासन 2055 नेपालको संविधानको 2047 के के खुल्ला गरेको थियो, कसले पढ्ने संविधान? तर उहाँहरू दुईटा प्रजातान्त्रिक मेयरहरू पढेको, एक त इन्जिनियर उहाँ हुनुहुन्थ्यो त्यहाँनिर ध्यानबहादुर राई, यही क्याम्पस पढाउने टिचर, यही पढेर इन्जिनियर हुनुभयो। अनि मनोज कुमार म्याङ्बो यही महेन्द्र क्याम्पस पढेर नगर उपप्रमुख मेयर हुँदाखेरि उहाँले नेपालको नमुना काम त्यो 2047 को संविधानलाई टेकेर काम गर्ने क्रममा कुर्सीमा बसेर उहाँले काम गर्दा स्मरणीय काम नेपालमा नयाँ काम हुँदा धरानमा आउँथे काठमाडौँ नगरपालिका, महानगरपालिका लगायतका विभिन्न तहका त्यतिखेर निकायका आएर धरानको लिस्ट लिएर जानुभएको छ। स्वायत्त शासन ऐन 2055 टेकेर काम गर्दाखेरि सम्पत्ति एकीकृत कर नयाँ काम भएको छ। धरान किन समृद्ध भयो? त्यतिखेर ताकाको यात्रामा नगर प्रमुखहरू भनेको वडाध्यक्ष भनेको हिजो राजाको पालामा औँठे थिए, ओठे थिए, ठुला भोडे मोटे थिए, पुरा बित्थ्यो। तर त्यस्तो हुँदैन अहिले। अहिले डाइनामिक नगर जनप्रतिनिधि चाहिन्छ। तसर्थ त्यो दुईजना उहाँले गरेको काम स्मरण गराए। कसलाई थाहा छ मनमा लिने, थाहा नभए सुन्ने। अनि अर्को चाहिँ 2065 सालमा नेपालमा जनताको छोरा चाहिँ जनता चाहिँ राष्ट्रपति हुने, राष्ट्रप्रमुख हुने गणतान्त्रिक गणराज्यको चाहिँ नि गणतन्त्रको झन्डा फरफरियो। कति वर्ष भयो? 16 वर्ष। 16 वर्षको यात्रा क्रममा नेपाली नागरिकको छोरा चाहिँ नि स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले झन्डा फरफराएको इतिहास उहाँको कार्यकालमा प्रधानमन्त्री हुँदा। 16 वर्षको अन्तराल पछाडि 2064मा निर्वाचन भयो। संविधान बन्नुपर्छ नेपालमा, अब प्रजातन्त्र के आंशिक छ, हिजो एकतन्त्रको युगको अन्त्य गर्दै जनतालाई चाहिने संविधान बनाउनुपर्छ भनेर 64मा पहिलो निर्वाचन गणतान्त्रिक निर्वाचन संविधान सभाको निर्वाचन भयो। त्यो 5 वर्ष संविधान बनाउने क्रममा केही बन्यो, फेरि भएन। 70मा निर्वाचन भयो। 10 वर्ष हामीले पठाएका माननीय सांसदज्यूहरूले, सभासदज्यूहरूले संविधान बनाएपछि आज मुलुक गणराज्य भएको छ। त्यो गणतान्त्रिक राज्य भएको अवसरमा अहिले आएर धरान महानगरपालिकाको म कुरा जोड्छु कि 74मा त्यही 2072को संविधानलाई टेकेर निर्वाचित पहिलो तारा सुब्बा, स्वर्गीय तारा सुब्बा मेयर, मन्जु भण्डारी उपमेयर भइरहँदाखेरिको यो बाटोको इतिहास जोडिन्छ। पूर्व डिएसपी साहब त्यहाँनिर हाम्रो दलबहादुर तामाङज्यू अहिले उहाँ टिएलओ अध्यक्ष हुनुहुन्छ, उहाँ दोस्रो कार्यकालको टिएलओ अध्यक्ष। उहाँको कार्यक्रममा काम हुँदै जाँदा पहल कमिटी, पहल समिति बनाइयो। पहल समिति भनेको यसलाई वडा कार्यालय होइन, यहाँबाट सिधै योजना महासंघ जोडिने गरी पहल गर्ने समिति भनेर बनाएको, मेरो अध्यक्षतामा बनाएको समिति बनाएको। तर यो अवधारणा के थियो भन्दा 70-40, 70-30, 60-40 को अवधारणा नगरपालिकाको नीति तथा कार्यक्रममा पास गरिएको हो, त्यो अनुसारले काम गर्नु पर्ने। तर विपन्न लक्षित एरियामा त्यो ढङ्गले त्यो काम गर्ने क्रममा यहाँ चाहिँ नि 100% सरकार, स्थानीय सरकारको बजेटहरू विनियोग गरेर काम भएको छ। त्यो उदाहरणीय काम भएको छ आज। त्यसो हुँदा स्वर्गीय तारा सुब्बा मेयर साहब, मेयरज्यू यो त्रिभुवन युनिभर्सिटी अन्तर्गतको क्याम्पस, इन्जिनियरिङ क्याम्पसमा पटक पटक जोडिँदा साथी हुनुहुन्थ्यो। 49मा वडा सदस्य जितेको यही टोलको स्वर्गीय योगेन्द्र बजगाई। योगेन्द्र बजगाई सदस्य हुँदा कतिपल्ट कुद्नु भएको छ, यहाँको जनताहरूको दुःख पाउनु भएको छ। अन्ततगत उहाँले पहल गर्दा गर्दै उहाँ आइमा रहनु भएन, दुईजना रहनु भएन। तर सपना चाहिँ जोडिँदै क्याम्पससँग जोडिने बाटो बनाउनुपर्छ भन्दा यो 49को निर्वाचन हुनुभन्दा अगाडि पछाडि 59को निर्वाचन निर्वाचित जनप्रतिनिधि भङ्ग भए पछाडि सङ्क्रमणकालीन अवस्था रहँदाखेरि राजनीतिक दलहरूमा स्वर्गीय तारा सुब्बा, चाहिँ किशोर झापाली, किशोर राई लगायतका टिमहरू, चोतलुङ म्याङ्बो लगायतका टिमहरू लागेर काम गर्ने क्रममा तारा सुब्बाले त्यो कुरा जोड्नु जाँदाखेरि सफल हुन्, तर योजनाकार उहाँहरू हो। त्यो पछाडि 74को निर्वाचन निर्वाचित भएपछि उहाँले क्याम्पस बुझ्नु जोडिनु भयो, केही आंशिक सुरु भयो। उहाँ 75 साउन 1 गते हाम्रो छोडेर जानुभयो। तर उहाँले गरेको काम स्मार्ट बस पार्क यहाँ छ। हामीले पहिलो श्रावण 2 गते पदभार सम्हाल्नु 2074 साल पहिलो बैठकमा चारवटा निर्णय गरेका छौँ। एउटा गेट बनाउने, एउटा चाहिँ नि स्मार्ट बस पार्क, एउटा सुकुम्बासीलाई घर नम्बर र दोहोरो घर नम्बर होइन एकहोरो एउटै रङको घर नम्बर धनी पूर्जा। त्यही कारण मैले यहाँलाई मेयरको कुरा दुईवटा भनिसकेँ। अर्को तारा सुब्बा मेयरको पालामा सुरु भएको स्मार्ट बस पार्क सिलेबस भयो, त्यतिखेर मन्जु भण्डारी कार्यवाहक हुँदा सिलेबस गरियो। 8 नम्बरको यो चाहिँ नि अहिले बनेको बस पार्क ठाउँमा र त्यो भिजन चाहिँ नगर प्रमुख स्वर्गीय तारा सुब्बाको जोड्दै गए तिनजनाको, त्योभन्दा धेरै लगेन। 4 नम्बरमा कार्यवाहक मेयर 1.5 वर्ष चलाउँदाखेरि मन्जु भण्डारी कार्यवाहक हुँदा उहाँले अघि भन्नुभयो, मैले भन्नुपर्थ्यो, उहाँले भनेर जानुभयो। त्रिभुवन युनिभर्सिटीमा जोडिँदाखेरि कुलपति को हुन्छ? प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली त्यतिखेरको प्रधानमन्त्री हुँदाखेरि उहाँ नगर प्रमुख जिम्मा लिँदा जोड्यो, सजिलो भयो, सहज भयो। समन्वय सहकार्य सद्भावपूर्ण यात्रीकरण गर्नुपर्दा स्थानीय सरकारसँग तुर्दै के आउँछ? स्थानीय सरकार सञ्चालन ऐन अनुसार उहाँ चाहिँ गणतान्त्रिक नगर कार्यवाहक मेयर हुँदा सङ्घीय सरकारसँग जोडिँदा त्यो बाटो खुल्ला। नभए यो फलामको चिउरा थियो, मलाई थाहा छ, तपाईँहरू बाटो उपभोक्तालाई थाहा छ। लडाइँ थियो दुई खालको, क्याम्पस र यहाँ उपभोक्ता समितिको, म वडा अध्यक्ष, हामीले समन्वय गर्ने कुरा अघि सुरज सरले ल्याउनु भएन, वडा अध्यक्ष वडा सदस्य तल हुन्छ। तर खबरदार, अब हिजो चाहिँ नि सङ्घीय सरकार काठमाडौँमा थियो भने स्थानीय सरकार आफ्नो स्थायी तहमा निकायमा आउँछ, स्थायी तहमा आउँछ र वडा अध्यक्ष वडा सदस्यहरू बेगर व्यवस्थापिका छलफल त्यो चाहिँ अधिवेशन नगरसभा र वडाको वडा अध्यक्ष र कार्यकारी सदस्यको निर्णय बेगर कुनै योजना फरक हुँदैन।
यहाँबाट हिँड्दा सबै छेलिन्छ।
त्यसो मतलब नगर प्रमुख प्रमुख जवाब्देही हुने हुन्छ, गाविस अध्यक्षहरू जवाब्देही हुन्छ। अब पालो आउँछ नगर प्रमुख उपप्रमुख अनि गाविस अध्यक्षहरूसँग अब शक्ति बाँडफाँडको कुरा लडाइँमा 6743 वटा वडा कार्यालय र अनि चाहिँ 26,000 भन्दा बढी वडा सदस्यहरू अब त्यहाँ जोडिन्छ। 753 वडा नगर प्रमुख वडा अध्यक्ष र के अरे गाविस अध्यक्ष र उपप्रमुख र उपाध्यक्षहरू हुन्छ, 1506 जना हुन्छ भने 33,715 जना त भित्रमा वडा सदस्य वडा अध्यक्षहरू हुन्छ। त्यस कारणले जोडिनुपर्छ। हरेक कार्यपालिका बैठकहरू नीति निर्माण नगरसभामा व्यवस्थापिका सदस्य प्राक्टिस स्थानीय सरकार र प्रदेश सरकार सङ्घीय सरकार हुन्छ। त्यो कर्मचारी ब्युरोक्रेसीले बिर्सिनु हुँदैन। सिधै प्रधानमन्त्रीसँग जोडिने महासचिवहरू, सिधै नगर प्रमुखसँग जोडिने महाशाखा प्रमुखहरू त्यसरी बिर्सिनुपर्छ। बिस्तारै एकात्मक काल छोड्दै जानुपर्छ। सङ्घीय सरकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगलाई अध्ययन गर्दै जानुपर्छ। मैले यहाँ सुरज सर लगायतका सङ्घीय प्रतिनिधिलाई पनि जानकारी गराउँछु। अब रह्यो स्मार्ट बस पार्क सुरु भयो तारा सुब्बाबाट, उहाँ हुनुहुन्न, तर अहिले बन्यो धरान बस टर्मिनल भनेर झलल घर छ त्यहाँ। अहिले यो बाटो टेन्डर लागिसक्यो, यो पनि 4 करोडमा। मन्जु भण्डारी कार्यवाहक हुँदाखेरिको सुरुवात उदाहरण यति मात्रै भने तिलक राईजी हुनुहुन्छ पूर्व मेयर, उहाँको 15 नम्बर वार्डको मात्रै बाहिरको भन्दा बाहिर अथाह गरेका छन् पूर्व मेयरहरूले। म यति मात्रै 15 भन्छु कि तारा सुब्बाको पालामा बनिएको बाटो हेर्नुहुन्छ भने नगर गौरवको बजेट 70-30 को अवधारणा अनुसार निराजन बस्ती पूर्वपट्टिको सुर्ती मार्गमा आरसिसी हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्। मन्जु भण्डारी कार्यवाहक भएको पालामा बनिएको बाटो धरान 15 को साकेला चोकदेखि पूर्व हुँदै सुसन्त अहिलेको उपमेयरको घर राउन्डले नै कालो पत्र हेर्नुहोस्। तिलक राई मेयर हुँदाखेरिको बाटो 15 नम्बरको कृष्णपथ गएर हेर्नुहोस्, रुएर बसेको त्यो हिलाम्रे बाटो त्यहाँ गएर हेर्नुहोस्। तिनजना मेयरको आयो। आज कथाले जोडियो ठ्याक्कै मेयर 4जना जोडिने, 4जनामा चाहिँ नि अहिले चाहिँ नि हाम्रो नगर प्रमुखज्यूको पालामा यो बाटो चटक्क रिबिन काट्नु उहाँले। संस्कार के छ भने एकात्मक कालको विरोध पनि गर्नु गाह्रो छ। हिजोको संविधानमा छोरी चटक्क हुर्कायो अनि ज्वाइँ खोजेर दिनुपर्ने, तर आज 72को संविधान चट्टै काटिदिन्छ। इच्छाले बिहा गर्छ भने गर, नगरिदिएको अधिकार तिमीले अंश पाउँछौ, संविधान व्यस्त भइरहेछ। तर के गर्नु, बिहा गर्ने मौका पर्छ जाने हो, एरेन्ज म्यारेज मागेर भएन लभ गरेर जाने हो। कोही लागेको छ बाटो खुल्लै छ, कसले छेक्ने? कथा त्यहाँ त्यहाँ जोडियो। यो बाटोको कथा मैले जोडेँ, तपाईँहरू नहाँस्नुहोस्, मजा नगर्नुहोस्। कथा पढ्नुपर्छ, कथामा भेटिन्छ चिजबिज। मैले कथा पढेर सुनाएको, म दोहोरीको एउटा अध्यक्ष, दोहोरीको अलिक छिपिएको परेँ कि उनीहरू पनि अहिलेको मेयरहरूभन्दा अलिक छिपिएकै हुन्। त्यस कारणले मैले तलमाथि भन्दा तपाईँहरू मन्त्रीमस्त सुन्नुभएको छ, 4जना मेयरले कथामा जोडिएर अहिले ट्याक्क रिबिन काट्यो। हर्कराज राई नगर प्रमुख वर्तमान 2072 को संविधान अनुसारको कार्यकारी प्रमुख धरान नगर प्रमुखले हात काट्नु, रिबिन काट्नु, चट्टै शिलान्यास गर्नु, आनन्द मिल्यो। धरान 15 को जनता, धरान 15 को जनप्रतिनिधि 4जना नगर प्रमुख त भाग्यमानी जनताहरू। सबै नगर प्रमुख हुँदा यसले गरेन उसले गरेन कसले भन्छ मलाई भन्नुहोस्। चौतारामा को गफ गर्छ, कुन चाहिँ पार्टीको विरुद्धमा कसले कुनले गरेन मलाई भन्नुहोस्। मसँग इतिहास मैले भन्नुपर्छ बाध्य भएर। म एउटा पार्टीको हो, तर म जनता, म निर्वाचनमा भएर आइसकेपछि त्यो नेपालको संविधानको धारा 296 अन्तर्गतको स्थानीय सरकार सञ्चालन ऐनको दफा 12 परिच्छेद 3 को दफा 12 टेक गरेर म काम गर्छु। म उल्लङ्घन गर्दिनँ। म ढुङ्गाबाट आएको होइन, आकाशबाट झरेको होइन। म 5 वर्ष हो, म सेवक हो, म शासक होइन। त्यसो हुँदा मैले हिजो 5 वर्ष गरेका काम र अहिले 3 वर्ष गरेका काम सँगै नगर प्रमुखज्यूहरू, उपप्रमुख दुईजना भेट्यो, भाग्यमानी वडा यो 18 नम्बर वार्डले दुईवटा मेयर भेटिसक्यो, भाग्यमानी वडा, भाग्यमानी त हुँदो। अनि उपमेयर दुईजना भेट्दा बाटाहरू बनिएको छ, विकास आएको छ। मैले गरेँ भनेर कसैले गफ लगाउने हुन्छ? मैले पनि गर्नु हुँदैन। वडा अध्यक्ष समन्वय गरी सम्माननीय प्रधानमन्त्री र मुख्यमन्त्रीको कोष ल्याउनु पर्दा पनि वडा कार्यालयबाट सिफारिस गरेर हुँदैन भने सिस्टम प्रक्रिया पद्धति र सरकारको नर्म्स अनुसार काम गर्ने जनप्रतिनिधि हामी सेवक। त्यसो हुँदा चारैजना नगर प्रमुखज्यूले उल्लेखनीय काम गर्छ। त्यसमा पनि आदरणीय हर्कराज राईज्यू युवा, अघि यहाँ कुरा श्रमको पिता गरेका छ नि। कुनै कुनै मेयरले त्यसले घन्टाघरको बनायो, अघि मैले भने कुनै मेयरले माथि चाहिँ सामुदायिक भवन बनाएको छ, कुनै मेयरले यस्ता बाटो जोडिदिएको छ टियुसँग जोडिएर। र अहिले उहाँ श्रमको पिता युवा आदरणीय हर्कराज राईज्यूको कर कमलबाट च्याट्टा रिबन काटियो, कति आनन्द मिल्यो। खबरदार, कुनै मेयरले गरेन भन्नु हुँदैन, मैले मात्रै गरेको भन्नु हुँदैन, उसले मात्रै गर्यो भन्नु हुँदैन। मल्टी पार्टी सिस्टमको हामी जनप्रतिनिधि हो, सेवक हो हामी। होला उहाँ स्वतन्त्र हुनुहुन्छ, तर धराने जनताले मत दिएपछि उहाँ कार्यकारी हो। तर पनि सुझाव मेरो कार्यकारी भए भन्दैमा जे पाए त्यो गर्नु हुँदैन। म ठुलो पार्टीको मान्छे हो, वडा अध्यक्षबाट जे पाए त्यो गर्नु। मलाई यो अम्ला यसो गऱ्यो भने यसले हेरिआउँछ, मेरो दिन पर्खेको हुन्छ यो अम्लाले। कतिखेर चोर अम्ला गाउँमा बाँझेको यसको पर्छ, सुली फ्यात हुन्छ। त्यो भनेको 5 वर्ष हो। 5 वर्ष के घमण्ड गर्ने, मेड इन चाइना पर्सि ल्याएको छैन, त्यसो हुँदैन। हामी दीर्घकालीन काम गर्नु आएको जनप्रतिनिधि तिलक राईज्यू यहाँ आएर मस्त बस्नु भएको छ। किन भन्दाखेरि उहाँले गरेको काम गर्छ भन्छ भने मैले भन्ने, म वडा अध्यक्ष, म दोहोरिएर आएको वडा अध्यक्ष, मेरो कुरा पत्याउने कि नपत्याउने? होला सबै पार्टीको मान्छे तपाईँहरू स्वतन्त्र हुनु, हामी छौँ। तर काम गर्ने क्रममा आदरणीय नगर प्रमुखज्यूहरू चारैजनाले साह्रै राम्रो काम गर्नुभएको छ। 15 नम्बर वार्डमा बजेट उल्लेख आएको छ। 600वटा बाटो मध्येमा अहिले बाटो हामीले 300 भन्दा बढी बनाउँदैछौँ। त्यो भाग्यमानी वडा भएको र जनता पनि भाग्यमानी। भोटदाता मतदाता 15,000, यहाँको जनसङ्ख्या 30,000, अनि नेता त्यति यहीँ आउने सबै यहाँ थुप्रिने, के देखिया देखिया के देखिया भन्दा विकास गर्नु देखिया, विकास गर्नु चिनपाचिन गरेर आउँछ नि, म आउँछु भने त्यति गाह्रो हुन्छ। काम गर्नुपर्छ, यहाँ काम गर्नुपर्छ। पहिला टोल विकास संस्थामा जोडिने नेता जति अब टोल विकास संस्था हामीले 2075 जेठ 1 गते घोषणा गरेका छौँ। सरकार हो, स्थानीय सरकार सञ्चालन ऐनमा भएको कुरा हामी टोल विकास संस्थाले जिम्मा दिएको छौँ, उहाँले काम गर्नुहुन्छ। 1 देखि 14वटा बुँदा त्यो अध्ययन गरेर काम गर्नुहुन्छ। आज पूर्व डिएसपी साहब चाहिँ नि झलल बढेको पूर्व डिएसपी साहब अझ टेल अध्यक्ष हुनुहुन्थ्यो काम गर्नु भन्दै यो लिस्ट आएको आएकै छ कि यी यस्तै छ।